उहाँहरूले हर्के हल्दार भन्दा चाहिँ अराजक नहुने रे, तर हामीले हर्के हल्दार होइन, होइन हर्के हल्दार होइन, तँ गलत बोलिरहेछस् भन्दा चाहिँ हाम्रो अराजक हुने।
उम्, उम्, उम्,
यो देशको विकास र निकास गर्ने भनेको हर्क साम्पाङ भन्दा अरू कुनै पनि पार्टी छैन। र भोलि हर्क साम्पाङ गयो भने चाहिँ सत्तामा पुग्ने साथ चाहिँ हामीलाई चाहिँ हिजो गरेको जति पनि भ्रष्टाचारहरू छ हैन, विभिन्न काण्डै काण्डले मुछिएका छ, यी चिजहरूले गर्दाखेरि हामी चाहिँ पक्कै पनि खोरमा जान्छौँ भनेर एउटा चाहिँ गाउँमा भनौँ देशमा भ्रम छर्ने एउटा उनीहरूको भनौँ न एउटा उनीहरूको विकल्प मात्रै हो।
उम्, उम्,
उहाँ उमा चामलिङ बहिनी त्यो अवस्थामा काठमाडौँमा हुनुहुन्थ्यो, त्यो आन्दोलनमा जानुभएको, उहाँले डाइरेक्ट जलाएको त कहीँ हामी फुटेज भेट्यौँ, उहाँ गएर आगै लगाएको त देख्यौँ, तर उहाँ परबाट खिच्नु भएको चाहिँ हो, त्यो चाहिँ हामी स्वीकार्छौँ।
उम्,
परबाट खिचेर गर्नुभएको, तर यहीँ गएर चाहिँ जलाएको त छैन। त्यसो त रासोपाको हेरौँ नि त, रासोपाकै तोसीमा कार्कीलाई चाहिँ के भन्ने अब, होइन?
उम्। हर्क साम्पाङ मात्रै विकल्प चाहिँ कसरी भन्ने त?
हर्क साम्पाङ भनेको युगले मागेको नेता हो।
अरूलाई चाहिँ मागेको होइन?
उहाँहरू भनेको सत्ता र भत्ताको मोह भएको हो क्या। कसरी रासोपालाई चाहिँ तपाईँले भन्नुभयो कि नयाँ पार्टी भन्नु, उहाँ त दुईचोटि टेस्टेड पार्टी भएको होइन, त्यसले दुईचोटि चाहिँ गृहमन्त्री भइसकेको होइन।
बालेन आएपछि परिवर्तन भएको छ भन्छ नि।
होइन, बालेन आएर परिवर्तन होइन, उहाँहरूले एउटा चाहिँ भनौँ न सोसियोलोजी सोसियलमा चाहिँ उहाँहरू चाहिँ एक छत्र सोसियल श्रम उहाँहरूको सोसियल सेनाहरूले गर्दाखेरि उहाँहरूलाई बनाएको, तर भ्रम छर्ने मात्र एउटा उहाँहरूको चाहिँ मेन चाहना हो।
उम्,
यो देशले मागेको युग नेता हर्क साम्पाङ भन्दा अरू कोही पनि छैन। आर्यन राई उहाँ चाहिँ नि 15 वर्ष उहाँको राजनीतिक भनौँ न उहाँमा चाहिँ क्यापेसिटी छ। उहाँले चाहिँ मेची टु महाकाली चाहिँ भिजिट गर्नुभएको छ। 65वटा जिल्लाभन्दा बेसी जिल्लाहरूमा चाहिँ उहाँले चाहिँ घुम्नु भएको छ, उहाँ भूगोल बुझ्नु भएको छ। अनि त्यहाँको व्यथिति, भ्रष्टाचारी, गरिबीको कुराहरू उठाउँदाखेरि उहाँ चाहिँ पक्कै पनि हाम्रो आरएनजी एउटा बौद्धिकता हिसाबमा हेरौँ, परराष्ट्र नीतिमा हेरौँ, अर्थनीतिमा हेरौँ, हरेक कुरोमा चाहिँ उहाँ चाहिँ एक्टिभ हो।
उम्,
उहाँलाई त्यतिकै हर्क साम्पाङले चाहिँ केन्द्रीय महासचिव दिएको व्यक्ति होइन नि त।
उम्। दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यतिखेर खोटाङको दिक्तेलमा छौँ र हामी चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ नेताहरू नै भन्नुपर्छ, उहाँहरूसँग चाहिँ हामी छौँ र यो छोटो कुराकानी तपाईँहरूमाझ राख्दैछौँ। र हाम्रो फ्रेममा चाहिँ अतिथिहरू दुईजना हुनुहुन्छ। धनीराम नाचु हुनुहुन्छ, उहाँ चाहिँ श्रम संस्कृति पार्टीका जिल्ला सचिव पनि हुनुहुन्छ। त्यसै गरिकन गौतम किराँती हुनुहुन्छ, उहाँ चाहिँ जिल्लाका युवा शाखाको चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर, धन्यवाद
दुवैजना स्वागत छ, नमस्ते।
स्वागत जय माटो।
सम्पदाजी।
हामी नेता होइन, हामी श्रमदाता।
श्रमदाता।
हामी श्रम संस्कृति पार्टीमा नेता हुँदैन, श्रमदाता अगुवा र श्रमदाता हुन्छ। हामी श्रमदाता अहिलेको जिल्लाको हकमा चाहिँ हामी श्रमदाता अगुवा, त्यसो भन्दा ठिक होला, नेता होइन।
तर यस्तो छ नि त, यो तपाईँहरू कमिटीभित्र बसिरहनु भएको छ, पद ओगटेर, त्यो हिसाबले चाहिँ यो नेता भन्ने परिपाटी चाहिँ पुरानै हो कि, त्यो हिसाबले मैले नेता भन्न खोजेको तपाईँ।
हो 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 हो, सही हो, धन्यवाद धन्यवाद। हजुर
अब अहिले त व्यस्तै हुनुहुन्छ होला तपाईँहरू, होइन?
एकदम, हजुर
हजुर हजुर
मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने नि, यो राजनीति गर्नुभन्दा त आफ्नो चाहिँ काम व्यवसाय गरौँ जस्तो लाग्ने कि, यो राजनीति गरेर पाउने के हो जस्तो पनि लाग्छ, होइन? तपाईँहरू दिनरात नभनी नभनी अब भोक तिर्खा प्यास सबै बिर्सेर चाहिँ होइन, आफ्नो व्यवसायहरू होला ती छोडेर चाहिँ कुदिरहनु भएको छ। अब नाचुङजीबाट सुरु गर्छु, होइन?
हजुर,
खास किन, के को लागि तपाईँहरू यति साह्रो मरिमेटिरहनु भएको छ?
धन्यवाद। यो चाहिँ के हो भने हामी किन मरिमेटी र यो अहिले जुन अवस्थामा अथवा हामी यो पार्टीमा अथवा तपाईँको चाहिँ यो चुनावमा होमिएको छौँ भने हामी चाहिँ तपाईँको चाहिँ मेरो छोरा, मेरो छोरी, मेरो नाति नातिनाको निमित्त लड्न हामी चाहिँ लाग्दैन, यो देश बचाउनको निमित्त लागेको छौँ। यो पहिलेको चुनाव र अहिलेको चुनाव डिफेन्सली फरक छ। हिजोको चुनाव चाहिँ तपाईँको चाहिँ एउटा सत्ता हाँप्नको लागि सत्ताको निमित्त लड्दै थियो भने अहिले चाहिँ हामी देश बचाउन र त्यो देश बचाउनको निमित्त नै अहिले चाहिँ हामी यो माटोको निमित्त चाहिँ यसरी हामी दिन रात दिन नभनी हामी खटिरहेको छौँ। किनभने भोलि यो देश रह्यो भने, यो माटो रह्यो भने हामी रहन्छौँ र तपाईँको चाहिँ हामी नेपाली रहन्छौँ। यदि यो माटो नै, यो देश नै रहेन भने अब हामी नेपाली हो कि होइन, नेपाली रहन्छौँ रहँदैनौँ भन्ने कुरा एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको चाहिँ हामीले हिजो तपाईँको चाहिँ विभिन्न पार्टीमा लाग्दै गर्दा हामी तपाईँको चाहिँ त्यो अहिलेको पनि त्यही अवस्था छ। हामी लडाइँ तपाईँको चाहिँ अहिले अब त्यो विभिन्न पार्टीमा लागेका साथीहरूसँग उहाँहरूले पनि बुझ्ने कुरा के हो भने हामी लाग्दै गर्दाखेरि पनि अब चाहिँ देश बचाउनु पर्छ है भनेर लाग्नुपर्छ जस्तो लाग्छ र त्यो कारणले नै हामी देश बचाउनैको निमित्त अहिले चाहिँ लागेको छौँ।
देशले के भएको छ र? देश बाँचिरहेछ त, हामी गरेर खाइरहेको छौँ, सबैले खानै पाएको छ, लाउनै पाएको छ होइन?
हो हो, अब तपाईँलाई ठ्याक्कै म यस्तो छ, देश लगिसक्यो, हामीले यो बुझ्नु जरुरी छ।
देश कहाँनिर के भएको छ, कसले लगेको छ र देशलाई होइन?
अहिले मेरो नानी अथवा अहिले जन्मिने मान्छेलाई लगभग तपाईँको चाहिँ एकजना बराबर 96,000 ऋण लाग्छ जन्मिने बित्तिकै। के जब तपाईँको नानी पेटमा आउँछ नि, उसको के हुन्छ त, उसको भागमा त्यो ऋण छ होइन। भोलि यदि तपाईँको चाहिँ देश त्यसरी नै गइराख्यो भने, अर्काको भरमा देश चल्यो भने होइन, तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ सबै हामी त देश त लोनले चलिरहेछ। भोलि इनकेस यो देश तपाईँको चाहिँ मलाई सगरमाथा दे होइन, तिमीहरूले ऋण तिर्न सकिनस् भन्दै गर्दा सगरमाथा दिने नदिने होइन। त्यसै गरी तपाईँको चाहिँ विभिन्न विदेशबाट के लिएर छ तपाईँ हामीले ऋणले होइन, ऋण लिएर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ बहानामा जस्तै एमसिसी होइन, यस्तो एमसिसी जस्तो बहानामा धेरै कुराहरू चाहिँ के गरेका छन् त तपाईँको चाहिँ देशलाई हामीलाई चाहिँ खोक्रो बनाइसकेका छन्। त्यो लिएको छ पैसा लिएर पनि तपाईँको चाहिँ राम्रो सदुपयोग गरेका छन् त छैन, भ्रष्टाचार गरेका छन्। अब भ्रष्टाचार गर्दै गर्दा भोलि हामीले तिर्नु नसक्दै गर्दा तपाईँको चाहिँ अब देश दुर्घटनामा जान्छ जाँदैन त, विदेशीले हस्तक्षेप गर्छ गर्दैन त हो। अब यसको निमित्त तपाईँको चाहिँ हामी त अहिले खाइरहेछौँ गरिरहेछौँ भन्छौँ, तर भित्री रूपमा हेर्दाखेरि देश चाहिँ खोक्रो भइसकेको छ क्या हो। अब त्यो कारणले हामी अब तपाईँको चाहिँ हामी दिन प्रतिदिन गरिब हुँदैछौँ, दिन प्रतिदिन विदेशिनु बाध्य चाहिँ युवाहरू बाध्य छन्। अहिले नि गाउँघरमा गयो भने दुईजना पाउँछौँ। के कारणले भन्दा हामीमा दिन प्रतिदिन हामी चाहिँ गरिब हुँदैछौँ, देश चाहिँ के त दुर्घटनामा जाँदैछ। अब हामीले श्रम गरेर होइन यो देश बचाउन सकिन्छ भन्ने हामीलाई चाहिँ एउटा लागेको कारणले हामी यो लागेको छौँ। र देश चाहिँ तपाईँको चाहिँ हेर्नु सरसर्ती हेर्ने हो भने देश दुर्घटनामा गइसक्यो। एउटा मैले ओडामा सिफारिस लिनु पर्यो भने पनि नि अहिले चाहिँ तपाईँको कर चाहिँ कति छ त, मैले एउटा सिफारिस लिनु 500 रुपियाँ, दिन प्रतिदिन कर चाहिँ बढ्दै जान्छ होइन, जनता चाहिँ गरिब हुँदै जान्छ के। भोलि अब हामी त दिन प्रतिदिन गरिब हुन्छौँ, त्यो मैले एउटा सिफारिस लिनुको निमित्त पनि मैले त कर तिर्नुको निमित्त नि मैले रोजगारी पाउँदिनँ के, अब गर्ने के होइन। अब देश दुर्घटनामा गएन, अब हामी आन्दोलन गर्नु परेन।
भनेपछि श्रम गरेर देश बनाउने।
यो देश एकदम 100% यो
श्रम चाहिँ कस्तो खालको गर्ने? अब श्रममा यो फ्रीको श्रम गर्ने कि कस्तो खालको श्रम गर्ने, यो पनि अलिक स्पष्ट पार्नुहोस् त।
फ्रीको श्रम भनेको चाहिँ हामी चाहिँ श्रम के गर्छौँ भने हामीले बुझेअनुसार है, मान्छेले देख्छन् ढुङ्गा बोकेको मात्र, मान्छेले देख्छन् फोहोर टिपेको मात्र होइन। यसमा चाहिँ के रहेछ भने यो श्रम भनेको चाहिँ हामीले अब विकासको श्रम गर्दैछौँ। मसँग अहिले ओडाबाट 1 लाख रुपियाँ आयो भने मानौ उदाहरणलाई ओडाले 1 लाख रुपियाँ दियो सरकारले, तर हामी चाहिँ यहाँ 5 लाखको काम गर्न सक्छौँ के श्रमले। यदि त्यो तपाईँको चाहिँ 1 लाख रुपियाँ लिएर हामीले त्यो चाहिने कुरा के त, हामीले काम गर्न सक्ने त हामीले श्रमले गर्छौँ नि, तर चाहिने चिज चाहिँ के त भन्दा तपाईँको चाहिँ सिमेन्ट चाहिएला, बालुवा चाहिएला होइन, मानौ उदाहरणलाई अब तपाईँको चाहिँ फलाम चाहिएला, रड चाहिएला, त्यसको लागि हामी किन्न सक्छौँ। तर तपाईँको चाहिँ त्यो चाहिँ सामूहिक श्रम गरियो भने विकासको श्रम भयो। र अर्को श्रम चाहिँ अब सामूहिक श्रम र तपाईँको चाहिँ अब हामीले उत्पादन श्रम पनि गर्दैछौँ। उत्पादन श्रम के हुन्छ भन्दा अहिले गाउँमा तपाईँको चाहिँ सबै बारीहरू के छ त खाली छ, बाँझो छ। अब त हामी के गर्छौँ त सामूहिक श्रम गर्छौँ। त्यो बारी हामी माग्छौँ, लोनमा लिन्छौँ, अथवा त्यो जुन मान्छेहरूसँग हामी बसेर चाहिँ उहाँहरूसँग एउटा सम्झौता गर्छौँ, त्यो बारी हामीलाई 10 वर्ष दिनु पऱ्यो क्या होइन। 10 वर्ष दिएपछि हामी के गर्छौँ त्यहाँ? त्यहाँ के हुन्छ, के उत्पादन हुन्छ? कफी हुन्छ, अथवा तपाईँको चाहिँ स्याउ हुन्छ, अथवा तपाईँ सुन्तला हुन्छ, अथवा तपाईँको चाहिँ मकै हुन्छ, अथवा धान हुन्छ, अथवा कोदो हुन्छ है। अब यो चाहिँ उत्पादन श्रम हो।
यसमा चाहिँ हामीले त्यो त्यहाँ एक हप्तामा तपाईँको चाहिँ खेतबारी रोपेर तपाईँको चाहिँ जोतेर खनेर रोपेर त्यहाँ चाहिँ हामी के गर्न सक्छौँ, तयार गर्न सक्छौँ। तर एकजनालाई तपाईँ 100 दिन लाग्छ भने हामी एक दिनमा गर्छौँ नि त, 100 जना त हुन्छौँ नि हामी त्यहाँ श्रम। यसरी तपाईँको चाहिँ हामी उत्पादनमा गर्छौँ। अब त्यहाँबाट उत्पादन हुन्छ, अब बजारीकरण गर्छौँ हामी। बजारीकरण गर्दै गर्दाखेरि हामीले त्यहाँ श्रम गरेको कति उत्पादन भयो होइन, त्यो श्रममा कति खर्च भयो र त्यो कति उब्रियो होइन, त्यो उब्रेको चाहिँ हामी के गर्छौँ भने अब दिन दुखीको लागि हामीले त्यो चाहिँ वितरण गर्छौँ होइन। अब तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ भोलिको दिनमा स्तर उन्नति हुन्छ। र अर्को कुरा त्यो बाँझोपनलाई, बाँझो जुन छ अब त्यो त्यहाँनिर उहाँहरूलाई पनि गाउँ फर्काउने के हुन्छ त हाम्रो काम हुन्छ कि अभियान हुन्छ उहाँ
अभियान।
अभियान हुन्छ।
हो। अब तपाईँको चाहिँ 10 वर्ष हामीले उहाँलाई लियौँ, ल 10 वर्ष पछाडि त त्यो कफी त 100 वर्ष हुन्छ नि त होइन। 10 वर्ष त उत्पादन गर्छौँ, ल अब तपाईँको बारी हामीले हराभरा बनाइदिउँ, अब तपाईँलाई हामी जिम्मा लाउँछौँ, अब तपाईँ आएर चाहिँ गाउँ फर्किनु पर्यो। त्यो गाउँ फर्किन्छ पनि मान्छे। अहिले बाँझो भएर पो मान्छेहरू मन मारेर फर्किन्छन् त बिचराहरू, घर भत्किएछन्, बारीमा चाहिँ तपाईँको चाहिँ अब केही उत्पादन छैन होइन, दिन प्रतिदिन तपाईँको चाहिँ बाँदरहरूले दुःख दिन्छ, किनभने उहाँहरूले त्यो अब खानु नपाएपछि बाँदर दुःख दिइ नै हाल्छ। बढी जङ्गल भयो होइन, त्यो त बारीहरू चाहिँ बाँझो भएको कारणले उत्तिस उम्र्यो, बोट बिरुवाहरू उम्र्यो, त्यो कारणले बढी हामीले चाहिँ मान्छेहरू पनि गाउँ फर्किनु चाहिँ अब चाहिँ कहिले त्यो बाँझो फोर्ने, कहिले जोत्ने, कहिले त्यो उत्पादन गर्ने भन्ने कुराले नै मान्छेहरू अहिले चाहिँ अब प्राय गाउँ छोडेर हिँड्ने बाध्य छ। यो कुरामा चाहिँ हामी सामूहिक के गर्छौँ त अब उत्पादन, सामूहिक श्रम पनि गर्छौँ क्या त्यसमा चाहिँ। अनि तपाईँ त्यसरी चाहिँ हामी अब दिन प्रतिदिन त्यसो गरियो भने चाहिँ उत्पादन पनि हुन्छ, तपाईँको चाहिँ हाम्रो स्तर उन्नति पनि त्यसरी नै बढ्दै जान्छ।
गौतमजी, अब तपाईँ युवा शाखाको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
के छ कमिटीभित्र तपाईँहरूको यो शाखाभित्र चाहिँ तपाईँहरू कति पदाधिकारीहरू हुनुहुन्छ? तपाईँहरू राई मात्रै हुनुहुन्छ होला होइन? किनभने राईहरूको पार्टी भन्ने आरोप छ नि तपाईँहरूलाई।
होइन यस्तो छ म्याम, हामी चाहिँ के छ भने यो युवाको गठन गर्दा हाम्रो 61 सदस्य छ। अब यसमा चाहिँ तपाईँको राई मात्रै छैन है। फर्स्टमा त हामी यहाँनिर ओभियसली खोटाङ जिल्ला भनेको चाहिँ एउटा माझ किराँत राईहरूको बसोबास भएकोले गर्दाखेरि राई बेसी छ, त्यो हुनु पनि स्वाभाविकै हो। अब त्यसमा चाहिँ अन्य जात पनि छ, जस्तो अब हाम्रो भनौँ न जातीय पार्टीको ट्याग लाग्दै गर्दा पनि हामीसँग चाहिँ छेत्री बाहुनहरू पनि हुनुहुन्छ होइन, अब श्रेष्ठहरू हुनुहुन्छ, त्यस्तै विभिन्न जातिहरू हुन्छ। उहाँहरूलाई पनि हामीले अटाएर सहकार्य गरेर यो पार्टी चाहिँ हाम्रो एउटा राई जातिको मात्रै पार्टी होइन, यो चाहिँ अल जातिको पार्टी हो। यसमा चाहिँ हामी सबै अटेर देशको विकास गर्नुपर्छ भनेर चाहिँ हामी त्यसरी चाहिँ अघि बढिरहेछौँ।
राई जाति राई पार्टी चाहिँ किन भन्छन् जस्तो लाग्छ तपाईँहरूलाई, के लाग्छ?
होइन यस्तो छ, अब तपाईँको चाहिँ नि कङ्ग्रेसमा हेरौँ, कङ्ग्रेसलाई किन छेत्री बाहुन भन्दैन होइन, बिपीले गरेको हो नि त, बिपीले सुरु गरेको हो। जस्तै कम्युनिस्ट पार्टी गङ्गालालजीले गर्नुभएको, उहाँ एउटा नेवारको छोरोले त्यो पार्टीलाई चाहिँ किन बाहुनको पार्टी भन्दैन, किन चाहिँ श्रम संस्कृति पार्टीलाई मात्रै? यो देशको विकास र निकासको लागि श्रम संस्कृति पार्टी हुँदै गर्दाखेरि एउटा चाहिँ हर्क साम्पाङले चाहिँ भनौँ न उहाँको अध्यक्षतामा चाहिँ एउटा श्रम संस्कृति पार्टी हुँदै गर्दाखेरि यहाँ जातीय कुरो त उहाँहरूले लाउनको लागि किन गर्छ भने त तपाईँहरूले देखिराख्नु भएको छ नि होइन। यो देशको विकास र निकास गर्ने भनेको हर्क साम्पाङभन्दा अरू कुनै पनि पार्टी छैन र भोलि हर्क साम्पाङ गयो भने चाहिँ सत्तामा पुग्ने साथ चाहिँ हामीलाई चाहिँ हिजो गरेको जति पनि भ्रष्टाचारहरू छ होइन, विभिन्न काण्डै काण्डले मुछिएका छ, यी चिजहरूले गर्दाखेरि हामी चाहिँ पक्कै पनि खोरमा जान्छौँ भनेर एउटा चाहिँ गाउँमा भनौँ देशमा भ्रम छर्ने एउटा उनीहरूको भनौँ न एउटा उनीहरूको विकल्प मात्रै हो।
जस्तो तपाईँले एउटा विकल्प हर्क साम्पाङ भन्नुभयो होइन, विकल्पको रूपमा त अरूलाई पनि हेरिएका छन् नि, बालेन शाहलाई हेरिएका छन् अथवा रासोपालाई हेरिएका छन्, कुलमान उज्यालोलाई हेरिएका छन्।
हजुर,
हर्क साम्पाङ मात्रै विकल्प चाहिँ कसरी भन्ने त?
हर्क साम्पाङ भनेको युगले मागेको नेता हो।
अरूलाई चाहिँ मागेको होइन?
उहाँहरू भनेको सत्ता र भत्ताको मोह भएको हो क्या। कसरी रासोपालाई चाहिँ तपाईँले भन्नुभयो कि नयाँ पार्टी भन्नु, उहाँ त दुईचोटि टेस्टेड पार्टी भएको होइन, त्यसले दुईचोटि चाहिँ गृहमन्त्री भइसकेको होइन।
बालेन आएपछि परिवर्तन भएको छ भन्छ नि त।
होइन, बालेन आएर परिवर्तन होइन, उहाँहरूले एउटा चाहिँ भनौँ न सोसियोलोजी सोसियलमा चाहिँ उहाँहरू चाहिँ एक छत्र सोसियल श्रम उहाँहरूको सोसियल सेनाहरूले गर्दाखेरि उहाँहरूलाई बनाएको, तर भ्रम छर्ने मात्र एउटा उहाँहरूको चाहिँ मेन चाहना हो। यो देशले मागेको युग नेता हर्क साम्पाङभन्दा अरू कोही पनि छैन।
कुलमान घिसिङलाई पनि त्यही आरोप लाउनुहुन्छ?
कुलमान घिसिङ उहाँलाई त्यस्तो होइन, उहाँको पनि आफ्नो चाहना होला। हिजो त उहाँ पनि त गएर त रासोपामा त टालिएको हो नि त होइन, उहाँमा पनि त एक किसिमको सत्ता र भत्ताको त उहाँमा पनि त लोभ छ नि त, नत्र भए किन उहाँ बाहिर हुन्थ्यो? उहाँ त अटाउनु सक्नु भएन, अटाउनु दिएन, त्यही भएकोले गर्दाखेरि उहाँ बाहिरिनु भएको होला। उहाँको विभिन्न कारण होला। यो विषयमा म कुलमान घिसिङको सम्बन्धमा म धेरै बोल्न चाहदिनँ
किन बोल्न चाहनुहुन्न?
होइन। उहाँ भनेको अब
विरोध गर्नु पर्यो नि, तपाईँको अध्यक्षले त सबैको विरोध गर्नुहुन्छ, तपाईँहरू चाहिँ अरूको विरोध गर्ने किन डराउनुहुन्छ?
होइन, हामी उहाँहरूसँग विरोध गरेर चाहिँ देशको विकास हुने होइन कि, हाम्रो त भनेको त राष्ट्रवादी र राष्ट्रघाती पक्षको लडाइँ हो क्या। त्यही भएकोले गर्दाखेरि पार्टी सबै राम्रै छ, व्यक्ति पनि राम्रै होला, तर त्यहाँ भएको उहाँहरूको चाहिँ मेन भन्छ नि, पानीको मुहान सफा नभएको ठाउँमा चाहिँ धारा सफा गरेर बस्नु उपयुक्त हुँदैन कि। त्यही भएर हामी त्यो अरू पार्टीपट्टि चाहिँ त्यसरी चाहिँ हामी बर्खिलाप नगरौँ होला।
योभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
योभन्दा अगाडि म नेपाल कम्युनिस्ट पार्टी माओवादीमा थिएँ।
किन छोड्नुभयो माओवादी?
एउटा आस्थाको हिसाबले गर्दाखेरि त्यहाँको एउटा नीति नियम होइन, जुन उहाँहरू त हिजो सङ्कटकालदेखि चाहिँ लागेको हो नि त, 2052 सालदेखि चाहिँ उहाँहरू चाहिँ स्टार्ट गर्नुभयो। हिजो चाहिँ सँगै बस्ने, सँगै खाने, सँगै नछुट्ने, देशको विकास र निकासमा लाग्नुपर्छ भन्ने मान्छेहरू चप्पल पड्काएर गएको मान्छेहरू चाहिँ उहाँ चाहिँ ठुल्ठुला बङ्गालाहरू विभिन्न काण्डै काण्डमा मुछिएका छन्। अनि देशको विकास र निकास गर्न नसक्ने पार्टीलाई किन साथ दिने? त्यही भएकोले गर्दाखेरि मैले उहाँहरूको साथलाई चाहिँ मैले दिन सकिनँ। हर्क साम्पाङ जस्तो युगले मागेको नेताको पछि लागेँ।
के हुनुहुन्थ्यो तपाईँ माओवादीमा पहिला? यहाँ जिल्लामा के हुनुहुन्थ्यो? तपाईँको पद के थियो?
म पहिले चाहिँ सामान्य व्यक्ति नै हो, पछिबाट म जिल्लाको होइन, म नगरको चाहिँ एउटा सदस्य थिएँ, नगर सदस्य थिएँ। त्यताबाट चाहिँ तपाईँको चाहिँ नि यो पार्टीमा बसिराख्दाखेरि भोलि चाहिँ हामी चाहिँ भ्रष्टहरूलाई माथि मात्रै हामी टेवा दिने। मैले भने नि, मुहान सफा नभइसके पछाडि हामी धारामा सफा धारालाई मात्रै गोडेर त भएन नि त, यो देशको विकास र निकास कसरी गर्ने?
गणतन्त्र ल्याएका होइनन् र प्रचण्डले?
उहाँले गणतन्त्र उहाँले ल्याउनु भएको हो, उहाँको पनि योगदान छ, उहाँले मात्रै ल्याएको भनेर म भन्न सक्दिनँ, किनभने अरू दलहरूले पनि त साथ दिएको हो नि त। त्यसले गर्दाखेरि सम्पूर्ण पार्टीहरूको पनि योगदान छ भन्न चाहन्छु।
हर्क साम्पाङ नै रोज्नुको कारण चाहिँ के हो तपाईँले?
हर्क साम्पाङ भनेको चाहिँ एउटा युगले मागेको नेता भनेर अघि मैले भनिसकेँ। उहाँ एक रुपियाँ भ्रष्टाचार गर्नुहुन्न। उहाँले चाहिँ श्रमले गर्दाखेरि चाहिँ धरानमा देखिराख्नु भएको छ होइन, आरा धरान भए, माया धराने बेसार होइन, माया धराने साबुन फ्याक्ट्रीहरू भए, विभिन्न उहाँले चाहिँ सोसियल कामहरू चाहिँ भनौँ न बिना राज्यको एक रुपियाँ नलिकन उहाँले चाहिँ भनौँ न श्रमदान गरेर चाहिँ त्यस्तो विकास गर्नुभएको छ भने भोलि उहाँ देशको चाहिँ मुख्य प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले देशलाई त पक्कै पनि कायापलट त गर्नुहुन्छ होला नि भन्ने एउटा आशले गर्दाखेरि
तर उहाँलाई पनि आरोपहरू छन् नि त।
तपाईँको चाहिँ नि राम्रो काम गर्ने व्यक्तिलाई तपाईँको यो झुटो आश्वासन त सबैले नै लाउँछ होइन, कसरी गिराउँ अनि हामी माथि चाहिँ पुगौँ भन्ने त सबैको चाहना हुन्छ। त्यही भएकोले गर्दाखेरि उहाँको विरोध गरेको, विरोध गर्नेहरूले केही ख्यास्नु सक्दैन। हर्क साम्पाङ यो देशको युगले मागेको नेता, भोलिको भावी प्रधानमन्त्री हो।
भावी प्रधानमन्त्री बन्ने आधारहरू भन्नुहोस्।
हजुर, ओभियसली मैले अघि भनिहालेँ नि, उहाँ स्वच्छ इमान्दार भएको मान्छे।
हर्क साम्पाङले त धरानमै हार्ला जस्तो छ भन्छ सुनसरीमै।
हर्क साम्पाङले त्यहाँबाट धेरै भन्दिनँ, 90% मत लिएर उहाँ जित्नुहुन्छ।
अरूको गठबन्धन हुँदैछ अरे हराउनको लागि भन्ने हल्लाहरू आइरहेछ।
होइन, यो त अब एउटा राजनीतिक वाइब चलि नै हाल्छ होइन, मिल्ने गठबन्धन यो गर्ने त्यो गर्ने, राम्रो मान्छे उठ्दै गर्दाखेरि त अनेकको प्रश्नहरू आउँछ नि, अनेकको चाहिँ नि तपाईँको चाहिँ नि अहिले त सोसियल मिडियामा चाहिँ तपाईँको छ्यापछ्याप चाहिँ हान्छ नि होइन। हामी त्यसको पछि लाग्नु त कानले काकले कान लगो भन्दैमा चाहिँ हामी कान छाम्ने कि कागलाई चाहिँ पछ्याउने हो।
कागले
त्यो भएकोले गर्दाखेरि हामी त्यो पछि लाग्दैनौँ। 100% हर्क साम्पाङले जित्नुहुन्छ।
नाचुङजी, जस्तो अहिले यो खोटाङको सन्दर्भमा हेर्ने हो भने चाहिँ बढी मात्रामा यो श्रम संस्कृति पार्टीमा नयाँ आबद्ध हुनेहरू चाहिँ जेनजी पुस्ताहरू छन् कि बुढा पुस्ताहरू छन्?
यो आबद्ध हुने भनेको जो परिवर्तन चाहन्छ उहाँहरू हुनुहुन्छ।
जेनजी पुस्ताहरू खासै समेट्न सकिँदैन भन्छ नि।
अहिले खोटाङ होइन, जेनजी पुस्ताहरू पनि हुनुहुन्छ नि। अब जेनजी पुस्ता आउनुहुन्छ, अहिले गाउँ गाउँ जानुहोस् सबै जेनजी पुस्ता र पुराना अब भनौँ न युवाहरू पनि हुनुहुन्छ। र अहिले चाहिँ विशेष गरी खोटाङमा हाम्रो श्रम संस्कृति पार्टीमा जेनजी प्लस तपाईँको युवा नै हो बढी मात्रामा। अब तपाईँको चाहिँ किन हो भन्दा तपाईँको चाहिँ अहिले अब परिवर्तन युग चाहिएको छ, हामीलाई परिवर्तन चाहिएको छ नि त। हामी तपाईँको चाहिँ अब पुर्खाहरू हामीभन्दा चाहिँ अब हाम्रो काका बाउ होइन सबैजनाहरू चाहिँ के हो भन्दा हिजोको पुरानो पार्टीमा चाहिँ के हुनुहुन्छ त आबद्ध हुनुहुन्छ होइन। त्यो भएको कारणले अब हामीले बुझेको छौँ, उहाँहरूले अलिक बुझ्नुहुन्न। गाउँमा त अब त्यति सोसल मिडियाहरू पनि त्यति हुँदैन। त्यो भएको कारणले पनि हामी के छौँ त भन्दा अब चाहिँ युवाहरूले बुझेका छन्, त्यही भएर युवा प्लस जेनजीहरू नै हामी यो अहिले पनि अब हेर्ने हो भने खोटाङमा सरसर्ती हेरौँ न, सबैभन्दा उपाध्यक्ष ज्यू हाम्रो सङ्गीता नाना लगभग 42 वर्षको हुनुहुन्छ होला, म 40 वर्ष भयो। अनि प्रताप तपाईँको चाहिँ 35-36 वर्षको, अब उमा भनेको त्यो बिचरा 23-24 वर्षको, अब त्योभन्दा मुनि के छौँ, लगभग 40 वर्षदेखि मुनिकैले नै अहिले चाहिँ जिल्लामा हामी पदाधिकारीहरू छौँ।
उमा चामलिङको कुरा गर्दै गर्दाखेरि त सिंहदरबार जलाएको आरोप पनि लाग्यो फेरि, होइन?
बिचरा त्यो चाहिँ त्यतिखेर उसलाई सिंहदरबार जलाएको आरोप त त्यो भनिहाल्यो नि, कहीँ खोट नलाउने भएपछि त्यो विभिन्न त्यो अहिलेको चाहिँ उबाट तानेर उहाँलाई जोडेर काटेर गरेको छन्। तर त्यतिखेर जेनजी आन्दोलनमा श्रम संस्कृति पार्टी जन्मेको थिएन होइन, जेनजी आन्दोलनले जन्माएको नि त यो श्रम संस्कृति पार्टी भनेको। त्योभन्दा अगाडि जन्मेको थियो। अघि त के के थियो नि, त्यसो भए त माओवादीहरू पनि त जनयुद्धमा लडेको होइन, मारेको, घरमै गएर तपाईँको चाहिँ के गरेको त होइन, तपाईँको चाहिँ झुन्ड्याएर मारेको, त्यसरी काङ्ग्रेस होइन, त्यसै गरी तपाईँको चाहिँ हिजो विभिन्न पार्टीमा आबद्धता भएको मान्छेहरू छन् नि त। उहाँ उमा चामलिङ बहिनी त्यो अवस्थामा काठमाडौँमा हुनुहुन्थ्यो, त्यो आन्दोलनमा जानुभएको, उहाँले डाइरेक्ट जलाएको त कहीँ हामी फुटेज भेट्यौँ, उहाँ गएर आगै लगाएको त देख्यौँ, तर उहाँ परबाट खिच्नु भएको चाहिँ हो, त्यो चाहिँ हामी स्वीकार्छौँ। परबाट खिचेर गर्नुभएको, तर यहीँ गएर चाहिँ जलाएको त छैन। त्यसो त रासोपाको हेरौँ नि त, रासोपाकै तोसीमा कार्कीलाई चाहिँ के भन्ने अब होइन? तोसीमा कार्की त आफै तपाईँ ड्रेस लाएर गएर चाहिँ यति जलाइयो उति जलाइयो, यो ठाउँमा यस्तो भयो उता ठाउँमा उस्तो भयो भनेर चाहिँ भन्नुभएको छ। अब उहाँलाई चाहिँ भन्ने नभन्ने त। अनि उमा चामलिङको चाहिँ यति फुटेज भेट्यो भन्दैमा उमा चामलिङले चाहिँ जलायो भन्नु चाहिँ त्यो एकदम तपाईँको चाहिँ त्यो आरोप मात्र हो। उहाँ आन्दोलनमा जानुभएको हो, जेनजी आन्दोलन, उहाँ पनि जेनजी नै हो। जेनजी आन्दोलनमा त देशले चाहेको बेला उहाँ जानुभएको हो, त्यो भएको कारणले उहाँलाई आरोप हो, म आरोप भन्छु।
हर्क साम्पाङको समर्थकहरू असाध्यै अराजक छन् भन्छन्। हर्क साम्पाङलाई केही भन्यो भने त्यहाँ तलतिर कमेन्टमा मन परी लेख्छन् भन्छन् नि, तपाईँहरू अराजक हुनुहुन्छ?
यो चाहिँ ठ्याक्कै तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। औषधि खाँदाखेरि त्यो तितो हुन्छ क्या होइन? म चाहिँ मेरो टाउको दुखेको छ, मैले औषधि खाने तितो हुन्छ, तर त्यो चाहिँ के हो त, त्यो चाहिँ एकदम सत्य हो नि त। त्यो औषधिले चाहिँ टाउको दुखेको चाहिँ के हुन्छ, निको हुन्छ नि त। त्यही भएर हामी तितो भए पनि खान्छौँ, हामी सत्य बोल्छौँ के, सत्य पच्दैन नि त मान्छेलाई। अनि मान्छेले के भन्छ, अराजक बोल्यो, अराजक तत्त्व भन्छ के, तर त्यो सत्य हो, सही हो। तर त्यहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ राम्रो भनिदियो भने होइन, हामीले ढाँट्यौँ भने चाहिँ अनि त्यो नभएको कुराले चाहिँ हो भनिदिउँ भने चाहिँ अनि चाहिँ उहाँहरूलाई राम्रो लाग्छ कि। तर सत्य कुरालाई सत्य बोल्दा चाहिँ मान्छेलाई पच्दैन रहेछ। त्यो कारणले चाहिँ हामीलाई के भनिरहेछ त, अराजक भन्छ क्या। तर त्यो सत्य हो नि त।
सत्य कुरालाई पनि त मिलाएर अथवा कुनै पनि नराम्रो शब्दहरू प्रयोग नगरिकन लेख्न सकिन्छ, तर भन्ने नै हो भने त्यो कमेन्टहरू हेर्ने हो भने चाहिँ त्यो चाहिँ पढि नसक्नै हुन्छ है हुन चाहिँ।
होइन होइन सरी, त्यो चाहिँ हाम्रो भन्दा रासोपाको बढी होला। म यसो भन्छु, हर्क साम्पाङकोमा तपाईँ गएर एकतालि हेरिदिनुहोस् प्लिज, उहाँले पोस्ट गरेकोमा होइन र अरूले पोस्ट गरेको, हामी कहिले पनि अरूलाई त्यसरी पोस्ट गर्दैनौँ। हामीलाई हर्क साम्पाङलाई भ्रष्टाचारी चोर भने हामी भन्नु, हामीले हर्क साम्पाङ चोर हर्के भन्यो भने हामीलाई रिस उठ्दैन। ऊ चोर हो त होइन, ऊ हर्के हो त, हर्के हल्दार हो त। त्यो असत्य हो नि त, हो त्यो असत्य हो नि त।
हर्के हल्दारै भन्छन् त नि सबैले, होइन र?
असत्यको विरुद्धमा हामी बोल्ने नबोल्ने त होइन। अनि असत्यको विरुद्धमा बोल्दा भने हामी अराजक हो भने अराजक होला, तर हामी सत्यको विरुद्धमा, हर्क साम्पाङ भनेको एउटा श्रमपिता हो, हामी श्रमपिता मान्छौँ होइन। अनि श्रमपितालाई चाहिँ तपाईँको चाहिँ हर्के हल्दार भन्यो भने रिस उठ्दैन, अनि उहाँहरूलाई चाहिँ अराजक हुन्छ क्या। उहाँहरूले हर्के हल्दार भन्दा चाहिँ अराजक नहुने रे। तर हामीले हर्के हल्दार होइन, होइन, हर्के हल्दार होइन, तँ गलत बोलिरहेछस् भन्दा चाहिँ हाम्रो अराजक हुने। अनि सत्यको चाहिँ साथ दिँदाखेरि हामी अराजक हुने, उहाँहरूले असत्य असत्य बोल्दा चाहिँ उहाँ चाहिँ अराजक हुने नहुने, होइन? त्यो कुरा हो कि।
हजुर।
त्यो भएको कारणले हाम्रो के हो भने हामी सत्य बोल्छौँ, जे देख्छौँ त्यो बोल्छौँ। तर त्यो जो मान्छेले चोरेको छ नि, तँलाई चोर भने त्यो मान्छे रिसाउँछ के, तँ खास चोरेको हो नि त। अनि उहाँले चाहिँ गल्ती गर्ने, अनि गल्ती नै नस्वीकार्ने, अनि तपाईँको चाहिँ उहाँलाई चाहिँ गल्ती गरेकै होइन भनेर ढाँटछोप गरिदिइराख्ने, होइन? त्यो कारणले उहाँहरूलाई हामीले राम्रो भनिदियौँ भने मात्र, हामी झुटो बोलिदियौँ भने चाहिँ उहाँहरूको लागि हामी चाहिँ राम्रो हुने, तर सत्य बोल्दा चाहिँ हामी अराजक हुन्छौँ। हामी सत्य बोल्छौँ होइन, उहाँहरूले अराजक भने भनोस्, तर हामी सत्य बोल्छौँ। हाम्रो यस्तो
हजुर। जस्तो आर्यन राई महासचिवलाई तपाईँहरूले यहाँबाट उम्मेदवार बनाउनु भएको छ, खास के क्यापेसिटी देख्नुभयो र तपाईँहरूले उम्मेदवार बनाउनु भयो आर्यन राईलाई चाहिँ?
आर्यन राई उहाँ चाहिँ नि 15 वर्ष उहाँको राजनीतिक भनौँ न उहाँमा चाहिँ क्यापेसिटी छ। उहाँले चाहिँ मेची टु महाकाली चाहिँ भिजिट गर्नुभएको छ। 65वटा जिल्लाभन्दा बेसी जिल्लाहरूमा चाहिँ उहाँले चाहिँ घुम्नु भएको छ, उहाँ भूगोल बुझ्नु भएको छ। अनि त्यहाँको व्यथिति, भ्रष्टाचारी, गरिबीको कुराहरू उठाउँदाखेरि उहाँ चाहिँ पक्कै पनि हाम्रो आरएनजी एउटा बौद्धिकता हिसाबमा हेरौँ, परराष्ट्र नीतिमा हेरौँ, अर्थनीतिमा हेरौँ, हरेक कुरोमा चाहिँ उहाँ चाहिँ एक्टिभ हो। उहाँलाई त्यत्तिकै हर्क साम्पाङले चाहिँ केन्द्रीय महासचिव दिएको व्यक्ति होइन नि त। त्यही भएकोले गर्दाखेरि उहाँसम्म चाहिँ यो देशको विकास र निकास गर्नका लागि चाहिँ उहाँ एकदमै सक्षम योग्य व्यक्ति छ। त्यसैले नै हामी साथ दिइरहेछौँ।
तर अरूले भन्छ नि 15 वर्षको उहाँको राजनीतिक करियर, उहाँले बाहुन लखेट्नुपर्छ भने उहाँको त्यो 15 वर्षको करियरमा त्यो मात्र थियो भन्छ नि त।
होइन, यस्तो छ, त्यो समयमा चाहिँ तपाईँको चाहिँ नि उहाँले त्यो भिडियो जुन लाछ नि हाम्रो विपक्षी दलहरूले, उहाँको विरोधीहरूले त्यो के बोलेको छ त होइन, काटेर त लायो तर पुरा भिडियो निकाल्नु पर्यो नि त। उहाँले के चाहिँ बोल्नु भएको छ होइन, सबै जाति, सबै भाषी, सबै धार्मिक, सबै जातिहरू चाहिँ मिलेर बस्नुपर्छ है भनेर उहाँले भन्नुभएको।
बाहुनलाई खेद्नुपर्छ भन्नुभएको छ।
उहाँले चाहिँ नि यस्तो उ गरेको छ कि बाहिरको उसले चाहिँ एउटा चाहिँ नि हामीलाई अहिलेको मेन भनेको त्यही बनाइरहेछ क्या होइन सोसियल मिडियामा चाहिँ। तर उहाँले जुन त्यो भिडियो काटेर क्लिप लाउनु भएको छ त्यो भिडियो क्लिप चाहिँ हामीलाई देखाउनु पर्यो, उहाँले हेर्नु पर्यो अनि बुझ्नु पर्यो। कति ठाउँमा त उहाँहरूले के भन्नुभएको छ भने हामी भोट माग्दै गर्ने, बाहुन लखेट्ने, यो गर्ने त्यो गर्ने भनेर पुरै भिडियो अनि उहाँहरूले जसले हेर्नु भएको छ उहाँले होइन हाम्रो लागि चाहिँ राम्रो बोल्नु भएको रहेछ, यो चाहिँ भ्रष्टाचार विरुद्ध जुन अब जातीय कुराहरूमा चाहिँ जो हुन्छ नि ठुला बडाहरू बनाउँदाहरू चाहिँ श्रमको सबैको सम्मान हुनुपर्छ भन्ने कुरामा बोलेको रहेछ, यसमा चाहिँ तपाईँहरूलाई हाम्रो भोट हजुरलाई नै है भनेर भनिराख्नु भएको छ। र कति ठाउँमा हामी जाँदाखेरि पुरानो पार्टीको जस्तो छैन के, हामी जान्छौँ, जाँदाखेरि चाहिँ नि हाम्रा भोटर भनौँ न हर्क साम्पाङलाई माया गर्ने, श्रम संस्कृति पार्टीलाई माया गर्ने उनीहरूले जाँदाखेरि ल तपाईँहरू चाहिँ अब चिया खानुहोस् है होइन, खाजा खानुहोस् है भन्दा 1000 2000 5000 दिनुहुन्छ। उहाँले त यो देशको विकास र निकास गर्नको लागि चाहिँ हर्क साम्पाङ भन्दा अरू कोही छैन भनेर दिएको हो नि त। ल त्यसो भए पुरानो दलहरू जाओस् त, उनीहरूलाई त लट्ठीले खेद्छ। त्यही भएकोले गर्दाखेरि जनता बुझिसके। अब पक्कै पनि श्रम संस्कृति पार्टीले चाहिँ श्रमको खम्बा गाड्दैछ है, देशैभरि गाड्दैछ।
अब के भन्नुहुन्छ अन्तिममा खोटाङ्गे जनताहरूलाई अथवा देशैभर रहेका श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने अब विरोध गर्नेलाई तपाईँहरूको सन्देश के हुन जान्छ?
हाम्रो सन्देश के छ भने अब खोटाङले चाहेको, खोटाङको जनताले चाहेको भनेको आर्यन राई युवा नेता होइन। त्यो भएको कारणले हामी श्रम प्लस तपाईँको चाहिँ हाम्रो राष्ट्रलाई चाहिएको, यो देशलाई बचाउनको निमित्त चाहिएको भनेको हर्क साम्पाङ अबको भावी प्रधानमन्त्री हामी भन्छौँ। किनभने हामीसँग 3 करोड नेपाली साथमा छ, उहाँहरूको हामी साथ लिएर अगाडि बढेको छौँ। र तपाईँको चाहिँ अब सम्पूर्ण पुराना दलहरूलाई पनि के भन्छौँ भने तपाईँहरूले हिजो हामीले 35 वर्षदेखि हेऱ्यौँ होइन, र के कारणहरू तपाईँहरू फस्नुभयो जनताले बुझिसकेको छन् होइन। अब तपाईँहरूले सक्नुहुन्छ भने होइन तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको होइन सहयोग गरेर अर्को कुरो आर्यन राईलाई जिताएर पठाउँ। योभन्दा अगाडि हामीले विभिन्न दलका पार्टीहरूको चाहिँ हेरिसक्यौँ, देखिसक्यौँ होइन। अझै पनि तपाईँको झुटो आश्वासन दिएर अगाडि बढिराखेको छन्, अझै कति हामी फस्ने होइन। अब यो अन्तिम विकल्प भनेकै हर्क साम्पाङ, हर्क पद प्लस तपाईँको चाहिँ आरएन राई हो। अबको 30 वर्ष, अब 60 वर्षसम्म तपाईँको उहाँ राजनीति गर्नुहुन्छ। अब त भर्खर 30 वर्षको हुनुहुन्छ आरएन राई होइन। तपाईँको चाहिँ सबै कुरा बुझेको, मभन्दा उमेरले कान्छु होइन, जेनजी उमेरदार नै हो।
जेनजी उम्मेदवार भनौँ न।
अब तपाईँको चाहिँ अब चाहिँ गर्न सक्ने के, तपाईँको चाहिँ घर घरमा पुगेर हामी जनताको माझमा पुगेको छौँ अहिलेको अवस्थामा। र तपाईँको चाहिँ हाम्रो के आह्वान छ भने खोटाङ जिल्लाको आम जनताहरूलाई होइन, आमा बाउ, दाजुभाइ, दिदीबहिनी, जेनजी भाइ बहिनीहरूलाई अब तपाईँहरूले बुझ्नु अत्यन्त जरुरी छ। र यो पालि आरएन राईलाई खोटाङ जिल्लाबाट माटो अन्जुलीमा रहेको माटो चिन्हमा भोट लाएर सबैले भोट लाएर जिताउँ र यो खोटाङ जिल्लालाई कायापलट गरौँ। आरएन राई जित्ने होइन, अब हामी जित्ने हो। जसले भोट हाल्यो आरएन राईलाई अथवा माटो चिन्हमा जसले भोट हाल्यो उहाँले जित्ने हो। यहाँ चाहिँ हामी जनताको सेवक बन्नु जाने हो, जनताको सेवक बनाउँदैछौँ हामी। हिजो उहाँ हामी तपाईँ हामीलाई झुटो आश्वासन देखाउनेहरूले उहाँहरू सेवक बने होइन, अब हामी जनताको सेवक बन्छौँ। उहाँहरू आफ्नो ढङ्गले तपाईँको चाहिँ काठमाडौँमा घर बनाए होइन। अब तपाईँ हामीले झुटो आश्वासन देखाएर तपाईँको चाहिँ अहिले पनि हेर्ने हो भने यो मध्यपहाडी लोकमार्गभन्दा बाहिर कहीँ पनि पिच छैन होइन। त्यो भएको कारणले तपाईँ हामीले गर्न सक्ने, सदनमा बोल्न सक्ने, खोटाङको आवाजलाई चाहिँ सदनमा राख्न सक्ने, खोटाङको समस्यालाई चाहिँ राख्ने, समाधान गर्न सक्ने होइन। तपाईँको चाहिँ काठमाडौँ जस्तो तपाईँको चाहिँ सिंहदरबार चाहिँ गाउँमा ल्याउन सक्ने अब चाहिँ युवा भनेकै एकमात्र आरएन राई हो। सबैलाई साथ सहयोग गरौँ। साथ सहयोग भन्दै गर्दा सबैजनाले हामीले आफ्नो मतदान गरौँ। यही हामी सम्पूर्ण खोटाङवासी आम दाजुभाइ, आम चाहिँ दाजुभाइ दिदीबहिनी, आमा बाबा लगायत जेनजी भाइ बहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु।
यहाँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण खोटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यसपालिको मत खेर नफालौँ। हामीले पटक पटक भोट दिएर ती पुराना दलका नेताहरूलाई संसदमा पुर्याएकै हो। उहाँहरूले पुर्याउँदाखेरि 5 वर्षमा एकचोटि चुनाव हुने, उहाँहरू जितेर गइसके पछाडि उहाँ कता छ के छ नाम निशाना नहुने होइन, संसदमा गएर चाहिँ सुत्ने अनि ढ्यापढ्यापे बन्ने के, ढ्यापढ्यापे भनेको खोटाङ्गे जनताको विकास र निकासको लागि र गरिब दुखीको घर आँगनमा गएर चाहिँ उहाँहरूको त्यहाँको कुराहरू चाहिँ संसदमा लगेर चाहिँ बोल्न नसक्ने नेताहरू पठायौँ भने यसपालि चाहिँ आरएनजी जेनजी युवा भनौँ न खोटाङ्गे जनताले मागेको युवा नेतालाई चाहिँ आरएनजीलाई चाहिँ जिताएर पठाउँ, यसपालको मत खेर नफालौँ भन्न चाहन्छु। सम्पूर्णले अन्जुलीभित्रको माटो चुनाव चिन्हमा भारी मतले विजय गराउन हुन हार्दिक अनुरोध गर्न चाहन्छु हजुरको मिडियाबाट।
हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
धन्यवाद।